ओके, अब भने आज हामी तेस्रो दिनको सेसनमा रहेका छौँ। तेस्रो दिनको सेसनमा हामीले अब हिजोसम्म हामी इन्भेस्ट गर्ने कसरी, कस्ता कम्पनीमा इन्भेस्ट गर्ने, 70% लगानी कहाँ गर्ने भन्ने कुरा पढ्यौँ भने आज हामीले अब डेली मार्केट घटिरहेछ, आत्तिनु भएको छ, के गर्ने हो भन्ने छटपटी भइरहेछ। अब त्यो मार्केटलाई एनालाइसिस गर्न सिक्दैछौँ। त्यो कारणले गर्दाखेरि हामी एकै पटक पर्फेक्ट भइँदैन। पुराना सर म्यामले पनि प्र्याक्टिस गर्नुहोला है, र नयाँ सर म्यामले पनि आजबाट सुरु हुन्छ, नआत्तिनु होला है। अब यो टेक्निकल एनालाइसिस कतिको मिल्छ या मिल्दैन भन्ने कुरा हो। लगभग एउटा जुन अनुसन्धानमा के छ भन्दा नेपालको मार्केट अलि स्लो छ क्या। नेपालको मार्केट भनेको बाहिरको जस्तो छैन, अलि स्लो छ र यो वर्षमा 4 पटक मात्रै सिजनल खालको छ क्या हाम्रो मार्केट भनेको है। 4वटा महिना तर पटक बाई सेल गरेर 4 पटक गर्न मिल्छ, त्योभन्दा बढी चाहिँ हामी गऱ्यौँ भने घाटामा जान्छौँ है। वर्षमा 4 पटक गर्ने भनेको कुन कुन महिना हो अर्जुन सर, थाहा छ कुन कुन महिना हो? वर्षमा 4 पटक ट्रेड गर्ने महिना कुन कुन हो?
थाहा भएन म्याम।
थाहा भएन।
हजुर, क्लास छुट्याएको थियो अस्ति।
छुट्याएको थियो। अनि हाम्रो दुर्गा सर, वर्षमा 4 पटक हाम्रो ट्रेड गर्ने महिना कुन कुन हो?
जुन, जुलाई।
हजुर।
अनि डिसेम्बर, जनवरी।
डिसेम्बर, जनवरी। सीता म्याम ठिक हो? सीता वस्ती म्याम है।
मैले पनि त्यही भनिरहेको थिएँ म्याम, अस्ति हजुरले नोभेम्बर डिसेम्बर भन्नुभयो फेरि।
नोभेम्बर
डिसेम्बर जनवरी हो नि होइन म्याम?
डिसेम्बर जनवरी।
जुन जुलाई र डिसेम्बर जनवरी।
कहिले काहीँ जुन कहिले आन्दोलन हुन सक्छ, कहिले कुनै राजनीतिक कारण एक महिना तलमाथि हुन सक्छ।
हजुर।
नत्र सधैँ हुने हो होइन त? ठिक छ। भनेपछि हामीले वर्षको 4 पटक मात्रै बाई सेल गर्छौँ। बाई 2 पटक, सेल 2 पटक है। त्यसमा मिनिमम पनि 20% कमाउनु पर्छ है भनेर लाग्नुपर्छ एउटा ट्रेडमा है। सक्नु भएन भने दुईटै ट्रेडमा भए पनि 20% कमाउनु पर्छ वार्षिक रूपमा है। अब यसका लागि के गर्नुपर्छ त भन्दा सबैभन्दा ठुलो कुरा भनेको डिसिप्लिन। डिसिप्लिन भन्दैमा फेरि जे पाए त्यही होइन। यसमा सबैभन्दा ठुलो कुरा भनेको हजुरहरूले चार्टसँग खेल्न जान्नुपर्छ। चार्टसँग खेल्न जान्नुपर्छ र एउटा स्ट्राटेजी लगाउनु भएको छ भने त्यो एउटा स्ट्राटेजीलाई प्रत्येक स्टकमा त्यही स्ट्राटेजी फलो हुन सक्दैन। त्यसलाई फलो, जस्तो कुनै स्टकमा हिस्ट्री है, हिस्ट्री हेर्दै गर्दाखेरि कुनै स्टकमा आरएसआई लेभलले बढाएको छ हो, कुनै स्टकमा अब भोलाटाइल स्टक भन्नुहुन्छ भने हाम्रो बोलिन्जर ब्यान्ड हेरिन्छ हो, त्यस्ता त्यस्तो हाम्रो फरक फरक सेक्टरमा फरक फरक लगाएर ब्याक टेस्ट गरेर मात्रै अगाडि बढ्न जो सक्छ उसले मात्रै कमाउन सक्छ है। ल, आज हामीले विशेष गरी सबैभन्दा पहिलो मेरुदण्ड भनेको हामीले आज व्यापार गर्न सिक्दैछौँ। व्यापार के का लागि गरिन्छ? ओन्ली रोजीरोटीका लागि गरिन्छ है। जति पनि गरिन्छ इन्भेस्टमेन्टमा हुन्छ। फाइनेन्सियल फ्रिडम पनि इन्भेस्टमेन्टमै हुन्छ, हजुरले टन्न कमाउने कुरा पनि इन्भेस्टमेन्टमै हुन्छ। तर छोटो समयमा म कमाउँछु भनेर लाग्नु भएको छ भने हजुरले आफैले है सोधेर होइन, आफैले यो क्लास सिद्धिसकेपछि आफैले ट्राई गरेर अगाडि बढ्नुपर्ने हुन्छ र के के हेर्नुपर्छ भन्ने कुरा हामी सिकाइहाल्छौँ। अब आज पढ्नु भनेको बाई कहाँ गर्ने, सेल कहाँ गर्ने, कहाँ होल्ड गर्ने भन्ने कुरा पढ्छौँ। त्योभन्दा अगाडि हामीले ट्रेडिङका लागि एउटा चार्ट हुन्छ, हजुरहरूले थोरै चार्टलाई चाहिँ ख्याल गर्नुहोला है। जस्तो हजुरहरूले चार्ट ल्याउँदै गर्दाखेरि नेप्से अल्फा ट्रेडिङ चार्ट भनेर यता अगाडि ल्याउनु होला है, अगाडि राख्नु होला, राख्नुभयो भने सजिलो हुन्छ। नेप्से अल्फा ट्रेडिङ चार्ट है, नेप्से अल्फा ट्रेडिङ चार्ट भन्ने हुन्छ है। है, नेप्से अल्फा ट्रेडिङ चार्ट, यो चार्ट रहन्छ। हामी चार्टसँग खेल्छौँ। यो चार्टभित्र केही पनि हुन्न है। के के हुन्छ त? एउटा बायर हुन्छ, एउटा सेलर हुन्छ है। यो चार्टभित्र बायर र सेलरको भिडन्त हुन्छ है। यो चार्टमा हजुरहरूले खेल्नुपर्ने हुन्छ। यो चार्टलाई तल माथि सार्नुपर्ने हुन्छ, हजुरहरूले जान्नुपर्छ सबैभन्दा पहिला। अब यो चार्ट भनेको नेपाल स्टक एक्सचेन्जको, हामीले जुन 12वटा सेक्टरमा स्टकहरू हेरेका छौँ, यो नेप्सेलाई चेन्ज गरेर हामीले एउटा कुनै स्टक, पर्टिकुलर स्टक मानौ राधी भन्ने ल्याइयो भने हामीले राधीलाई क्लिक गरेर अगाडि बढ्न सक्छौँ है त। ठिक छ। भनिसकेपछि थोरै म यो आफूले वर्कआउट गरेको रहेछ, मैले यसलाई चाहिँ पक्ष म अर्को स्टक ल्याउँछु। ल नेप्सेमै जान्छु है त। ल एसएपिडिबिएल है त। ल एसएपिडिबिएल छ, एसएपिडिबिएल रहेछ। यो एसएपिडिबिएल भनेर यसरी स्टकहरू सर्च गर्न सकिन्छ। यहाँ रहेका हाम्रा टुल्सहरू हुन्, यहाँ रहेको हाम्रो मूल्य हो, यहाँ रहेको टोटल भोल्युम, भोल्युम भनेको नम्बर अफ किता हो, यो भनेको बिचको भनेको प्राइस हो है। मेन कुरा भनेको टेक्निकल एनालाइसिसमा प्राइस र भोल्युमको रिलेसन रहन्छ है। यो प्राइस हो, हेर्ने भनेकै प्राइस, अनि अर्को भनेको यो भनेको भोल्युम हो है। भोल्युम भनेको नम्बर अफ किता। अब यो दुई बिचको रिलेसन के रहन्छ त थोरै जानकारी लिगौँ अनि अगाडि बढौँ। यदि अब लेख्नु होला, मैले रेकर्ड गरेको छु नि है, ओके ल लेख्नु होला। यदि प्राइस घटेको छ है, प्राइस घटेको छ, के भएको छ? प्राइस घटेको छ। एकैछिन मेरो माउस के गरिरहेको छ? प्राइस घटेको छ है, र भोल्युम के भएको छ? बढेको छ। यो क्यान्डलस्टिक एकैचोटि हाई लेभलमा छ, भोल्युम चाहिँ बढेको छ। यता हेर्नु होला है, स्टप भयो कि एफसिआर स्टप भयो?
छैन।
ख्याल गर्नु होला है, चलिरहेछ स्क्रिन देखिरहेछ?
स्टप भएको छ म्याम स्क्रिन।
ल ल अब ख्याल गर्नु होला है हजुरहरूले। यदि प्राइस है, प्राइस यो प्राइस हो, यो भोल्युम हो, प्राइस के भयो? घट्यो। प्राइस घट्नु भनेको मूल्य माथि ओपनिङ भएर तल जानु हो कि होइन? फेरि लामो क्यान्डलस्टिक देख्दै गर्दाखेरि यो त भोल्युम के अरे प्राइस बढेको हो नि भन्ने लाग्ला, बढेको होइन है। अनि त्यसपछि भोल्युम के भयो?
भोल्युम के भयो? बढ्यो भने बजारबाट निस्किने भन्छ है यो रणनीति। बजारबाट के हुने? आउट हुने भनेको स्टक, जुन स्टक किन्नु भएको थियो त्यसबाट आउट हुने। अनि त्यसपछि प्राइस पनि घट्यो हो, भोल्युम पनि घट्यो, के गर्ने? के गर्ने? प्राइस पनि घट्यो, भोल्युम पनि घट्यो हो। अब यो लेभलमा हेर्नुहोस्, प्राइस पनि घटेको छ, भोल्युम पनि घटेको छ, के गर्ने? होल्ड गर्ने है, होल्ड गर्ने, ठिक छ। अनि प्राइस बढ्यो हो, भोल्युम पनि बढ्यो भने इन्ट्री गर्ने है, बजारमा इन्ट्री गर्ने, ठिक छ हो। यदि प्राइस बढ्यो है तर भोल्युम चाहिँ के भयो? सुक्खा छ, घट्यो भने त्यहाँ चाहिँ खेलाडीको खेल हो भन्ने बुझिन्छ है, खेलाडी लागेको स्टक भन्ने बुझिन्छ हो। अब हेर्नुहोस्, यतिखेर चाहिँ फेक हुन्छ है, प्राइस बढ्यो भोल्युम घट्यो भने यतिखेर फेक हुन्छ भनेको यो लेभलमा प्राइस बढेको छ हो।
सोध्ने मात्रै ल्यायो भने त नल्यायो भने त यसरी भन्ने कि भौ।
क्लासमा आउनु भएको छ यसरी हल्ला गर्दै अनि कहाँबाट हुन्छ? यति इम्पोर्टेन्ट कुरा पढ्नु छ आज। ल टिप्नु होला कपीमा। यदि टिप्नु भएको छैन अहिलेसम्म, यदि प्राइस घट्यो भोल्युम बढ्यो भने बजारबाट अथवा आफ्नो स्टकबाट निस्किने है, आफ्नो स्टकबाट निस्किने। यदि प्राइस पनि घट्यो भोल्युम पनि घट्यो भने भएका स्टकलाई वेट एन्ड सी गर्ने, नकिन्ने नबेच्ने, वेट एन्ड सी। अहिले बजारमा के भइरहेको छ? मूल्य पनि घटिरहेछ, भोल्युम पनि घटिरहेछ। के गर्ने अहिले? बेच्ने हो त? होइन नि त, वेट एन्ड सी हो है, ठिक छ। यदि प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने हामी इन्ट्री गर्ने। यदि प्राइस पनि बढ्यो भोल्युम पनि बढ्यो भने हामी इन्ट्री गर्ने। कहिलेकाहीँ ह्वात्तै मार्केट बढाउँछन् है, ह्वात्तै लामो क्यान्डल भइदिन्छ, हरियो लामो, त्यहाँबाट अन्तिममा क्लोजिङ हुने बेलामा तल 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 आउँदै जान्छ हो, त्यो हुन्छ। कहिलेकाहीँ 2:45 जाँदा नै ठ्याक्क एउटा हरियो क्यान्डल ह्वात्तै बढाइदिन्छन् है, तर भोल्युम चाहिँ सुक्खा रहन्छ, भनेको कम, हिजोभन्दा आज भोल्युम कम छ भने त्यतिखेर बुझ्नुहोस् कि सेल गर्नका लागि बढाइएको यो फेक इन्ट्री हो है, ठिक छ। यो अब यो क्यान्डल चाहिँ यदि भोल्युमले साथ दिएन, क्यान्डल ह्वातह्वाती अगाडि बढ्यो भने त्यो के गर्न सकिन्छ? 10 किताबाट पनि हामी त्यो स्टकलाई सर्किट लगाउन सक्छौँ कि यदि ग्रुपिङमा काम गर्यौँ भने है। त्यस्तो त्यस्तो ग्रुपहरू छ। हुन त हामी पनि पछि गएर, अहिले चाहिँ कसैलाई नभन्नु होला, पछि गएर जुन हामीले इन्भेस्टमेन्ट गरेका स्टकहरू छन् नि त्यसलाई चाहिँ दिनदिनै सर्किट लगाउने योजना चाहिँ छ है त। तर कारबाही गर्ने के के गर्ने भनेको छ, सुटुक्क थाहा नपाइकन त्यो रणनीति पनि छ, तर अहिले भन्ने होइन है। यसरी हामी आफैले त्यसरी गर्न सक्छौँ है। त्यही भएर हामीले भोल्युमलाई ख्याल गर्नुपर्छ, ठिक छ। भनेपछि अब यो चार्टमा हेर्दै गर्दाखेरि हामीले कहिलेकाहीँ ट्रेन्ड, अब कहिले मार्केट बढ्छ हो, कहिले मार्केट बढ्छ, कहिले मार्केट घट्छ। अब भन्नुहोस्, मार्केट भनेको दुई तरिकाले हिँड्छ, के अरे तीन तरिकाले हिँड्छ। एउटा बढेर अप ट्रेन्डमा जान्छ, हेर्नु होला है, एकदमै ख्याल गर्नु होला। एउटा डाउन ट्रेन्डमा जान्छ है मार्केट, अर्को भनेको हाम्रो साइडवेजमा जान्छ। तीन तरिकाले हिँड्छ। एउटा अप ट्रेन्डमा। अब अप ट्रेन्ड भनेपछि यहाँ थोरै नयाँ कुरा थपे, कतिको क्याच गर्न सक्नुहुन्छ। अब अप ट्रेन्ड कस्तो मार्केटलाई भन्छ त भन्दाखेरि यहाँ 0 लेखिन्छ, 1 2 3। कतिको क्याच गर्न सक्नुहुन्छ एकैछिनमा सोध्छु अनि मात्रै। अनि त्यसपछि यसलाई 0 1 2 3। अब हेर्नुहोस् त, 3 भएको अवस्थामा अप ट्रेन्डमा मार्केट बढ्यो हो कि होइन? हो, यो भनेको अप ट्रेन्ड भयो, मार्केट बढेको भयो। 3 भएको अवस्थामा मार्केट बढ्यो अनि यसरी गइराखेको छ। यो 3मा चाहिँ मार्केट घट्यो, ठ्याक्कै उल्टो भइदिन्छ हो। अब यो भनेको कस्तो हो त भन्दा प्याटर्नै बनेन क्या। यो भनेको कस्तो अवस्था हो त भन्दाखेरि यो चुच्चो अलिक तलै हुन्छ है, यही लेभलमा हुन्छ। यहाँबाट इन्ट्री हुन्छ, यहाँ बढ्छ, फेरि यहीँ घट्छ, फेरि यहाँबाट तल आउन पनि सक्दैन, फेरि यहाँबाट माथि जान यसलाई ब्रेक गर्न पनि सक्दैन, फेरि तल आउँछ। कन्टिन्यू यसरी जान्छ भने यो साइडवेज मार्केट हो। साइडवेज मार्केटमा कमाउनलाई हामी टन्नै कुर्नुपर्छ। हामी कमाउने भनेको ओन्ली अप ट्रेन्ड मार्केटमा हो फर बिगिनरका लागि। डाउन ट्रेन्ड मार्केटमा चाहिँ डेली ट्रेड आउनुपर्छ। नेपालको मार्केटमा इन्ट्राडे ट्रेडिङ आउनुपर्छ डाउन ट्रेन्ड मार्केटमा कमाउनको लागि। यहाँसम्म बुझ्नुभयो? फरक अलि फरक छ पहिलाको सेसनभन्दा। केही न के अरे पुराना साथीहरूले पनि बुझ्नुभयो? मैले यो बुझियो है।
बुझ्यो म्याडम।
यो कुरा मैले पहिला भनेको थिइनँ नि, किन भनिनँ भन्दाखेरि हजुरहरूले बेसिक कुरामै के गर्नुहुन्थ्यो, स्क्रिन सेयर गर्नुहुन्थ्यो, त्यो पोख्त बनाएपछि गर्ने भन्ने थियो। तर आजको यो सेसनलाई के भइराखेको छ भन्दा अब सबै उपस्थित पनि हुनुहुन्न, त्यो कारणले गर्दा कोर्सलाई अगाडि बढाउँदा नै राम्रो लाग्यो। भिडियो हेर्नु होला है, ठिक छ। भनेपछि यो थोरै नयाँ कुरा हो, यो कुरालाई पनि कन्सिडर गर्नुपर्छ। भनिसकेपछि अब हामीले अब किन्ने भनेको, ट्रेड गर्ने भनेको कुन मार्केटमा रहेछ? यस्तो हो कि यस्तो हो कि यस्तोमा हो? ल भन्नुहोस् त, कुनमा हो भन्नु त, कुन मार्केटमा हो? यस्तो हो कि
पहिलोमा अपट्रेन्डमा।
अप ट्रेन्डमा।
हो?
फर्स्टमा भएको लाइनमा म्याम।
यसमा 0 1 2 देखि बढ्न थालेको मार्केटमा हामी कमाउने हो, हो कि होइन?
हो म्याम।
यो भनेको हाम्रो 2 देखि तल झऱ्यो भने यहाँ स्टप लस राख्ने हो, याद राख्नु होला। के भयो भन्दा यो कुरा कसरी आयो भन्दाखेरि भर्खर मैले 7 देखि 8 बजेको सेसनमा स्मार्ट मनी कन्सेप्ट पढाएको त्यही टपिक मिसाएछु मैले है। हजुरहरूले ख्याल गर्नु होला, थोरै भास्ट हुन सक्छ। बुझ्नु भएको छ यहाँसम्म? कतिको बुझ्नुहुन्छ भने टेस्ट पनि गरे हो।
नेट स्लो भएर केही देखिएन म्याम मेरो त।
देखिएन।
नेटै गइदियो भने यो बेला।
भनेको हामीले कमाउने भनेको अप ट्रेन्डमा हो कि डाउन ट्रेन्डमा हो कि साइडवेज मार्केटमा, त्यति मात्रै भनिदिनुहोस् ल। भन्नुहोस् त सीता म्याम।
अप
अप ट्रेन्डमै कमाउने हो नि म्याम।
अप ट्रेन्डमै कमाउने हो। यता अर्को सीता म्यामलाई भने के 47।
नाम जुधेर।
अप ट्रेन्डमा होला त्यो म्यामको सबै नै डिस्कनेक्ट नै भयो क्या मेरो यो नेट गएर अघि अनि।
मेरो नेट खराब हो र?
मेरो नै होला, यहाँ खराब भइरहेछ अनि।
करुण सर।
मैले मात्रै नसुने भएपछि त मेरै खराब होला।
हजुर म्याम।
कुन मार्केटमा हामीले कमाउने हो?
अप ट्रेन्डमा।
अप ट्रेन्डमा कमाउने है। नेपालको मार्केटमा जुन दिन इन्ट्राडे ट्रेडिङ आउँछ त्यो दिन मात्रै हामीले डाउन ट्रेन्डमा पनि कमाउँछौँ, साइडवेजमा नि कमाउँछौँ है।
म्याम त कहिलेदेखि लागु हुन्छ यो?
अप ट्रेन्ड कहिलेदेखि भन्दाखेरि अघि म्यामले के भन्नुभएको थियो, सीता म्यामले, दुर्गा सरले के भन्नुभएको थियो, हाम्रो 4 महिना मात्र।
होइन, इन्ट्राडे।
ए कहिलेदेखि आउँछ भन्नुभएको छ? त्यो त अब सरकारले प्रोसेस गर्ने भनेको छ, अब कहिलेदेखि ल्याउँछ थाहा भइहाल्छ, हामीले आउने बित्तिकै थाहा हुन्छ है।
हजुर हजुर। त त्यसमा अर्को तरिका कि यही तरिका हुन्छ त्यो मार्केटमा काम गर्नको लागि?
तरिका सबै यही हो, अर्को तरिका हुँदैन, टाइम मात्रै फरक हो है। ल भनेपछि अब हामीले बाई गर्ने बेला भनेको अप ट्रेन्ड मार्केटमा रहेछ है। म नेप्से नै लगाउँछु है त, सुरुमा नेप्से लगाएँ। अब नेप्से सबैभन्दा है, सबैभन्दा यता हेर्नु है, पुराना सर म्यामले पनि नेप्से तल झरेको छ हो, तल झरेको छ। मैले एउटा ट्रेन तान्छु है, ट्रेन तान्छु जुन कि है मानौ अब हिस्ट्री हेर्दै गर्दा त धेरै छ, मैले थोरै ताने है। जुन यो सबैभन्दा घटेको लेभल यतिको छ नि, 2025 देखिको एक वर्षको हेर्दै गर्दा सबभन्दा घटेको ठाउँ भनेको कहाँ छ? सबैभन्दा घटेको र बढेको ठाउँ हेर्नु पर्यो, घटेको र बढेको ठाउँ है। सबैभन्दा घटेको यो लेभलमा छ, त्यही लेभलको चुच्चोमा बढ्या हो कि होइन? हो नि है, देख्नु भएको छ। अब सुन्नु होला, अब यो होरिजेन्टल लाइन थोरै कोरौँ है त, कतिको बुझ्न सक्नुहुन्छ, बुझ्नु भएन भने फेरि सिम्पल वेबाट जान्छु। सबभन्दा घटेको र बढेको ठाउँ 2025 को एक वर्षको पिरियडमा यो छ कि छैन? यो लेभल यसैको माथिको चुच्चो बढेको हो कि होइन?
हो म्याम।
हो। ल हेर्नु, जबसम्म यो लेभल तलबाट तोड्दैन तबसम्म यो मार्केट अप ट्रेन्डमै छ। अबको हाम्रो मार्केट कुन ट्रेन्डमा रहेछ ल भन्नुहोस् त?
अप ट्रेन्डमै छ।
त्यसो हुँदा त अप ट्रेन्ड नै भयो नि म्याम।
अप ट्रेन्ड, अप ट्रेन्डकै बिचमा छ नि त होइन? अब हामीले अप ट्रेन्डमा कमाउने हो, किन्ने, किन्छौँ कि किन्दैनौँ?
किन्छौँ, पैसा भए त किन्छौँ।
किन्छौँ है। किन्ने बेला अब पैसा आफ्नो ठाउँमा छ, किन्ने कि बेच्ने भन्ने है त। ल अब भनेपछि अब हेर्नु है त, अघिको प्याटर्न हेर्नु होला, अघिको प्याटर्नलाई फलो गर्नु होला। मैले थोरै हजुरहरूलाई त्यो गाह्रो लाग्न सक्छ, मैले ट्रेन लाइन गर्छु है त। कहाँदेखि? यो लेभलदेखि।
है त। यो लेभलदेखि ट्रेन्ड लाइन कोरे हो है। त्यसपछि यहाँ झर्यो। जस्ट यो हजुरहरूले गर्नु पर्दैन, मैले अघि भनेको कुरालाई प्रुभ मात्रै गर्न खोजे हो है, ठिक छ। त्यसपछि यो लेभल गयो हो, 0 1 2 3 भयो कि भएन? 0 1 2 3 भयो कि भएन?
हो।
हो भने भयो नि। 0 1 2 3 भयो, यो अप ट्रेन्ड भयो। जब यो 2लाई तोडेर तल जान्छ अनि डाउन ट्रेन्ड सुरु।
ए।
किन भन्दाखेरि यहाँ के हुन्छ त, यहाँबाट 0 1 2 3 हुन्छ, यहाँ 0 1 2 3 भयो है। यति कुरा बुझ्नु भयो कि भएन? भनेपछि अबको 1-2 हप्ताभित्र यदि मार्केट बढेन भने 2500मा तलपट्टि जाने हुन्छ है। ग्यारेन्टी दिन्थ्यौँ, तर यो सरकारले के गर्न खोजेको थाहा छैन, त्यति मात्रै हो, ग्यारेन्टी दिन सकिया छैन है।
2 हप्ता कुर्नु पर्यो म्याडम, त्यसो भने भएकै स्टक घट्या घटै छ।
हजुर, कुर्नै पर्छ है।
हस्।
ल, किन भन्दा अब जुन आज 26 होइन जुन?
हो।
जुलाईबाट त
26 हो आज।
जुलाईबाट त बढ्नु पर्यो नि होइन? अब मैले हिजो सिजनल अब त्यो अहिले अन्तिममा बनाउला है। अब हामी यति कुरा जानिसकेपछि अब किन्नको लागि कहाँ गएर किन्ने, कहाँ गएर बेच्ने? सीता म्याम, करुण सर, मैले अरूलाई देखेकै छैन, तोरण सर है। हामी कहाँ गएर किन्ने, कहाँ गएर बेच्ने र कहाँ होल्ड गर्ने भन्ने कुरा पढ्छौँ है त। आज त्यो सकाउँछौँ है। आज त्यो कुरा सकाएर लास्टमा हजुरहरूको टाइम रह्यो भने हामी सिजनालिटी तथा ब्रोकरका कुरा जान्छौँ, बिस्तारै दिनदिनै हजुरहरूलाई सिकाउँछौँ है। ल।
म्याम, यो डाउन ट्रेन्ड र साइडवेज मार्केट
मा हामी कमाउनै सक्दैनौँ।
त्यो पनि बताइदिनु।
डाउन ट्रेन्ड र साइडवेज मार्केटमा हामी कमाउन सक्दैनौँ है।
डाउन ट्रेन्डको बारेमा अलिक बताइदिनु न।
डाउन ट्रेन्ड भनेको कस्तो भन्दाखेरि, अब यो भाषामा बुझ्नु भएन भने म अब सिम्पल वेबाटै जान्छु है त। ल, अब हामी के गर्छौँ त भन्दाखेरि सबैभन्दा पहिला यहाँ कोरेछौँ कि फेरि। ल, हामी सबैभन्दा पहिला के गर्छौँ त भन्दा मेरो यहाँ अटो सेभ छ।
म्याम, यो भिडियै आएन मेरोमा त, के भयो होला? हजुरको फोटो मात्रै आउँछ, त्यो स्क्रिन सेयरै देखिएन मेरोमा।
केबाट जोडिनु भएको? केबाट जोडिनु भएको?
ल्यापटपबाट हो।
हजुरले माथि जुममा भ्यूमा गएर हेर्दाखेरि हजुरले अन्ली हजुरलाई मात्रै देख्नु, के अरे स्पिकरलाई मात्रै देखिएको कुरा छ होला। हजुरले त्यहाँ के गर्नु भने ग्यालरीमा क्लिक गर्नुभयो भने सबैलाई देख्नुहुन्छ है।
सब ग्यालरी।
ग्यालरीमा। माथिपट्टि है। ल, ब्याङ्कमा एनएमबी हेरौँ है त। ल, अब डाउन ट्रेन्ड भनेको कस्तो हो त भन्दाखेरि अब हजुरलाई यसरी गएँ म। अप ट्रेन्ड भनेको यस्तो यस्तो यस्तो, जबकि यी चुच्चाहरूलाई नतोडिकन माथि माथि घट्दै फेरि बढ्दै जान्छ, यो अप ट्रेन्ड भयो। अब यो अप ट्रेन्डलाई यो माथिको चुच्चोलाई के भन्छ करुण सर? हाई मूल्य भन्छ कि लो मूल्य?
हाई मूल्य म्याम।
हाई भन्छ। यसलाई के तलको खुट्टालाई के भन्छ? लो मूल्य भन्छ कि हाई मूल्य भन्छ खुट्टालाई?
लो लो।
लो हो। अब यी दुईटा भयो। अब यो हाईको लो जबसम्म यो तोड्दैन तबसम्म यो हाईको लो हो कि होइन?
हजुर म्याम।
यसलाई के भन्छ मिक्स गरेर? हायर लो हो कि होइन? हो।
हजुर म्याम।
अनि त्यसपछि फेरि हायर हाईको फेरि अर्को टाउकोलाई फेरि जोड्न पर्यो नि, अर्को टाउकोलाई के भन्छ? हायर हाई भन्छ कि हायर लो भन्छ?
Higher high.
Higher high. फेरि यसको खुट्टालाई के भयो? फेरि हायर लो।
Lower low.
लोवर लो कसरी भयो? यो तोड्नु पर्यो नि लोवर लो हुनलाई, यो तोड्नु पर्यो नि, हायर लो भयो।
Higher low.
यो तोड्नु पर्यो के अगाडिको तोडेपछि लोवर लो हुन्छ हो। त्यसै गरी यो पनि के भयो? हायर हाई, त्यसपछि हायर लो, त्यसपछि हायर हाई गर्दै higher high to higher low यसरी गयो भने यो अप ट्रेन्ड हुन्छ हो। अब हेर्नु, बढ्न त बढेको छ नि डाउन ट्रेन्डमा पनि हो। अब यो मूल्य के हो? हाई हो कि लो हो? हाई हो। हो हो कि होइन?
हो म्याम, हाई हो।
हो, बोल्नु होला है। अनि त्यसपछि यो कुन हो? लो। अब यो हाईको हाई हो कि लोको हाई हो?
त्यो त हाईको लो।
लोको हाई।
हाईको। हजुर,
लो लो भएन।
यसकै चुच्चो हेर्नु पर्यो नि माथि, यहाँ जे लेखेको छ त्यसकै चुच्चो माथि हेर्नु पर्यो हो। किन भन्दा यसलाई तोडेर माथि आएको भए यसको हुन्थ्यो, तर यसलाई तोडेर तल गएको छ भनेपछि यसको हाई हो कि होइन करुण सर?
हो।
हो म्याम।
लोको हाई हो।
लोको हाई, लोवर हाई हो कि होइन?
हो म्याम।
तलपट्टि अब यसको पनि फेरि लो हो भनेपछि लोवर लो हुन्छ कि के हुन्छ?
लो लो हुन्छ।
Lower low.
Lower लो हुन्छ हो। भने यस्तो मार्केट भनेको डाउन ट्रेन्ड हो।
लोवर लो हुन्छ।
यहाँ बढिया छ, घटेको मार्केटमा पनि थोरै स्विङ दिँदै घटेको छ, तर यस्तोमा प्रफिट टेक गर्न सकिएको छैन भने यहाँ डाउन ट्रेन्ड सुरु हुन्छ। ठिक छ?
हजुर म्याम। अनि नेप्सेमा एकचोटि गराइदिनु न।
नेप्सेमा त प्रत्येकचोटि आउँछ कि सर, यो त कन्सेप्ट बुझ्नु पर्यो। अब नेप्सेमा हेर्नु, अब हामीले टाइम कति राख्ने भन्ने कुरा हुन्छ है। अब नेप्सेमा देखाउँदै गर्दाखेरि पहिला सबैभन्दा पहिला ब्याक टेस्ट गर्ने हो है। ब्याक टेस्ट गर्दाखेरि यो तलपट्टि एरो आउँछ, यसरी एकै ठाउँमा लानुपर्छ। कतिको देख्नु भएको छ? एक वर्षको हेरौँ, धेरै नहेरौँ है त, बुझ्न गाह्रो होला। ल, यसलाई अलि एक्सपान्ड गर्ने हो, यसलाई अलि एक्सपान्ड गर्ने। एउटा नेप्सेमा नहेरेर, नेप्से ओभरअल अप ट्रेन्डमै छ, किन भन्दा यहाँबाट यसरी डाउन ट्रेन्ड थियो है, यसरी डाउन ट्रेन्ड थियो, यहाँबाट यसरी खस्यो ल हेर्नु है, अब यहाँबाट जान्छ। अब हेर्नु, देख्नु भएको छ नि, यो चुच्चो हो, यो चुच्चो छ हो सबैभन्दा पहिलो हो, बिचको भागलाई हेरेनौँ। त्यसपछि माथिको चुच्चो यो छ हो, त्यसपछि यो छ, भनेको यो भन्दा यसरी बढ्दै बढ्दै गएको छ। यो अप ट्रेन्ड हो कि डाउन ट्रेन्ड हो? बिचमा हामीले त किन्ने बेच्ने भनेको बिचको भागमा हुन्छ, अप हुन्छ हो, हो कि नै हो? भनेपछि अब हजुरहरूले डाउनमा हेर्दै गर्दाखेरि यो चुच्चो है, यो जुन चुच्चो छ, यो चुच्चो छ, यो चुच्चोलाई ब्रेक गरेर अब यो अप ट्रेन्ड भइराखेको छ। अब हामीले कहिले थाहा पाउँछौँ त भन्दा यो चुच्चो पनि ब्रेक गर्यो क्या, यताको सामान्य चुच्चो पनि ब्रेक गर्यो हो कि होइन? यसरी ल दुईटा डाउन भइसक्यो। अब लगातार घट्न थाल्यो, यहाँ गयो, यहाँ गयो, भनेपछि यो ओह्रालो लागेको हो कि होइन? यो भनेको डाउन भयो हो, ठिक छ।
हजुर।
त्यसै गरी अब यो भनेको डाउन भयो, यो टोटली डाउन छ हो। अब यो डाउन भयो, फेरि यहाँबाट अप ट्रेन्ड सुरु भयो। ल थोरै समयबाट यसरी यहाँबाट अप ट्रेन्ड सुरु भयो है, यो भन्दा यो माथि, यो भन्दा यो माथि, यो भन्दा यो माथि। अब यो भन्दा यो तल गयो भने अब डाउन सुरु हुन्छ हो। अब यहाँ डाउन सुरु हुन्छ। जब यहाँ तल पनि जान खोजेको छैन, बिचको भागमा भनेको यो ट्रेनबाट र यो ट्रेनको बिचमा बसेको छ नि, साइडवेज भएर बसेको छ मार्केट। हेर्नु अहिलेको रिसेन्टलीको मार्केट पनि के छ, साइडवेज छ, तर रिभल्सल हुँदै गर्दाखेरि माथि अप ट्रेन्डमै जान खोजेको मार्केट हो है। किन भन्दा यो काट्नुपर्छ क्या, यो छ नि, यो मूल्य कति छ, यो त एनएमबी रहेछ है, मैले नेप्से भन्दै तान्दै गरेँ। ल यो भनेको हाम्रो अप ट्रेन्डमै रहेछ है त। अब यो भन्दा मुनि आयो भने डाउन ट्रेन्ड हुन्छ, 219 भन्दा मुनि आयो है। सबभन्दा बढी घटेको ठाउँ यो हो नि त, अनि यहीँबाट रिभल्सर भएको छ नि त यो वर्षमा, अहिले रिसेन्टलीको हेर्दाखेरि। बुझ्नुभयो? बुझ्नुभयो? अप ट्रेन्ड, डाउन ट्रेन्ड र साइडवेज बुझ्नुभयो?
हजुर म्याम।
बुझियो। भनेपछि अब हामी नेप्सेमा जान्छौँ। अब हामी सपोर्ट पढ्छौँ है त, थोरै सपोर्ट जोन पढ्छौँ। यो स्टकलाई हेर्नु होला है, मैले केही न केही यहाँ देखिसकेँ है यो स्टकभित्र, एकचोटि हेर्नु होला है। मैले नेप्से भन्दै खोलिराखेको थिएँ, एनएमबी परेछ। यो स्टकलाई चाहिँ एकचोटि हेर्नु होला, पुराना सर म्यामले है, एनालाइसिस गर्नु होला यसलाई। अहिले लास्टमा पनि गर्छौँ है त यो स्टकबारे। अब हामी नेप्सेमा जान्छौँ। यहाँ चार्ट मात्रै हेरेर हुँदैन क्या है, हामीले चार्ट मात्र हुँदैन, हामीले चाहिँ अरू रणनीति पनि प्रयोग गर्छौँ। अब किन्नको लागि हामीले है, अब किन्नको लागि थाहा पाउँछौँ, किन्नको लागि हामीले स्टक चुज गर्छौँ। कस्तो स्टक त भन्दै गर्दाखेरि अब सपोर्ट जोनमा गएका स्टक के हो त? सपोर्ट जोन भनेको खुट्टामा हुन्छ कि टाउकोमा हुन्छ सपोर्ट? सीता म्याम, खुट्टामा हुन्छ कि टाउकोमा हुन्छ सपोर्ट? कता जानुभयो? सीता म्याम नै देखिनु भयो। ल करुण,
म्याम मेरो त नेटले काम नगरेको यहाँ केही बुझेको छैन।
खुट्टामा हुन्छ, खुट्टामा हुन्छ तल्लोतिर।
खुट्टामा हुन्छ है सपोर्ट है, किन भन्दा टाउकोमा सपोर्ट भयो भने त उभिनै सकिँदैन नि त है, खुट्टामा सपोर्ट हुन्छ। भनेपछि अब हामीले घट्दै गरेको मार्केटमा के गरेको मार्केटमा, घट्दै गरेको मार्केटमा जहाँ जहाँ सपोर्ट बनाउँछ, जहाँ जहाँ चोक बनाउँछ, त्यहाँबाट मार्केट फर्किन थाल्छ, यानि कि लगातार 2 दिन बढ्छ अनि मात्रै हामी मार्केटमा एक्ट गर्छौँ, भनेको बाईका लागि कन्फर्मेसन लिन्छौँ। अब हामी कसरी किन्ने भन्ने कुरा देखाउँछौँ है त। अब हजुरहरूले लाइन चार्टलाई फलो गर्दा पनि हुन्छ है। यो क्यान्डल भयो है, यो क्यान्डल भयो, यो क्यान्डलबाट घट्दै गरेको मार्केटमा ब्याक टेस्ट गर्नुहोला, त्यो ठाउँबाट मार्केट बढेको छ कि छैन हेर्ने, हिस्ट्री हेर्ने। अब हजुरहरूलाई यहाँ गएर माथिपट्टि गएर लाइन भन्ने छ है, लाइनमा क्लिक गर्नुभयो भने के हुन्छ थाहा हुन्छ है त। लाइनमा क्लिक गर्नुभयो भने हजुरहरूले चोक कहाँ बनाएको छ भन्ने कुरा थाहा पाइन्छ। घट्दै गरेको मार्केटमा हेर्नुहोस् त, घटेर चोक बनाएको छ त करुण सर, चोक बनाएको छ त। चोक भनेको फर्किनु पर्यो क्या है। अब यो मूल्य भन्दा आजको मूल्य 2650 छ है। हिस्ट्री हेरौँ है, हिस्ट्री हेर्दै गर्दाखेरि हिस्ट्री हेर्दै गर्दा यो मूल्यबाट अगाडि बढेको छ कि छैन भन्ने कुरा थाहा पाउनुपर्छ। अब हिस्ट्री हेरौँ, ब्याक टेस्ट गर्दैछौँ है, ब्याक टेस्ट गर्दैछौँ, ख्याल गर्नुहोला। यसलाई अलिकति सानो बनाइदेऊ है। यो आजको मूल्य कति छ? 2650 भन्दा तल चोक बनाएको हेर्ने भनेको कुन लेभलमा छ? ल हेर्नु, यो लेभलमा छ हो, आजको मूल्यभन्दा तल। यो लेभल कति मूल्यमा छ त? 2600 छ। यदि भोलि सुन्नुहोला बढ्यो भने ठिक छ, यदि भोलि पनि मार्केट घट्यो भने 2600मा गएर फर्किने चान्स छ, यसरी बुझ्ने। अब यहाँबाट फर्किने चान्स हिस्ट्रीमा हेर्दै गर्दा कति पटक भएको थियो त? 2 वा 2 भन्दा बढी पटक यसरी भएको छ भने त्यो स्ट्रङ पोइन्ट हो। अब यही लेभलमा हेर्दै गर्दा यो लेभलमा फर्किएको छ, दुईचोटि भइसक्यो। अब त्योभन्दा पछाडिको कुरा गर्दै गर्दाखेरि अब यो लेभलमा छ, त्यही सेम तीनचोटि भइसक्यो। अब हेर्न परेन, तीनचोटि भइसक्यो। अब मूल्य घट्यो भने 2600बाट मार्केट फर्किनेवाला छ। ल हेर्नु, एक पटक, दुई पटक, तीन पटक मार्केट यही 2600मा पुगेर माथि फर्किएको छ। अब स्ट्रङ सपोर्ट जोन भनेको मार्केट घट्दै गर्दाखेरि हेर्नु होला, मार्केट घटेर यहाँ मानौ यहाँबाट मार्केट फर्किन थाल्यो, 2 दिन लगातार मार्केट बढ्यो, 3 दिनको दिन हामी 2:30 हेर्छौँ। 3 दिनको दिन 2:30 हेर्दा पनि मार्केट बढेको छ भने यहाँ गएर हामी किन्छौँ हो, यहाँ गएर हामी किन्छौँ। किन भन्दा यहाँ चोक बनाइसक्यो। मार्केट घटेपछि बढ्नु पर्छ।
यो नयाँ इतिहास, मार्केट पछि घटेपछि बढ्नु भनेको नयाँ इतिहास हो है। त्यही भएर हामीले चाहिँ यहाँ वेट गर्छौँ है, किन्न हतारिनु हुँदैन, ठिक छ। यो देख्नुभयो, देख्नुभयो है। भने अब यो 2600 पनि तोड्यो भने सबभन्दा धेरै घटेको ठाउँमा आउन सक्छ भन्छ। अब अर्को सपोर्ट जोन भनेको यो भनेको हाम्रो कति छ, ठ्याक्कै 2500 को लेभल छ हो। 2500 को लेभलबाट पनि बढेको छ कति पटक, दुई पटक है। 2500 को लेभलबाट हाम्रो कति पटक बढेको छ, दुई पटक यो लेभलबाट हो। यो दुई पटक भन्दा यहाँ त कति पटक भइसक्यो, एक पटक, दुई पटक, तिन पटक 2600बाटै फर्किएको छ। अब टिप्नु होला, स्ट्रङ पोइन्ट भनेको 0 0 है, स्ट्रङ सपोर्ट पोइन्ट भनेको 0 0 3 0 है, 3 0। त्यसपछि हाम्रो 50 260 भन्छ है, अनि 80। यी भनेका स्ट्रङ सपोर्ट जोन हुन्, यो भनेको स्ट्रङ सपोर्ट जोन हुन्। अब हामीले के गर्छौँ त भन्दाखेरि लेख्नुभयो होला हैन। अब यहाँ जुन जुन लेभलमा हामीले तानेका छौँ, आजको मूल्यभन्दा तलका चोकहरू तानेका छौँ, त्यो लेभलमा हामीले के गर्छौँ, 1 2 2मा गएर हामीले होरिजेन्टल लाइनमा गएर क्लिक गर्छौँ है। अब यो यसमा गएर क्लिक गर्छौँ। ल, यसलाई सपोर्ट जोनलाई जहिले पनि हरियो है, जहिले पनि के हरियो कलरले हामी हेर्छौँ। भनिसकेपछि अब हेर्नु, यहाँबाट फर्कियो भने फर्कियो, फर्किएन भने मार्केट 2600 आएर माथि बढ्छ भन्ने कुरा यसले जनाएको छ है। यहाँसम्म कति बुझियो या बुझिएन? कहाँ तान्ने के अरे सपोर्ट जोन खै त कसलाई सोधौँ मैले? बुझ्नुभयो या बुझ्नु भएन? भिडियो हेर्नु होला। म अब कन्टेन्टतर्फ अगाडि बढेँ है त। ल, अब सपोर्ट जोन भनेपछि हरेक स्टकमा हजुरहरूले सपोर्ट जोन लगाउनु पर्ने हुन्छ, हरेक स्टकहरूमा लगाउनु पर्ने हुन्छ। जस्तो एचडिएल हो, एचडिएलमा किन्ने बेला भएको हो त भन्दै गर्दाखेरि यो लेभलबाट माथि फर्किएर यो भनेको हाम्रो सपोर्ट जोनबाटै थोरै फर्किएको छ देखिन्छ। हेर्नु, यो भनेको सपोर्ट जोनबाट फर्किएको छ। ल हेर्नु होला, एचडिएल, ल हेर्नु, यो सपोर्ट जोन हो नि त हैन। सपोर्ट जोनबाट यो लेभलबाटै फर्किएको छ माथि, भनेपछि यो बाई जोनमा रहेछ नि त हो। क्यान्डलमा हेरौँ त, क्यान्डलमा हेरौँ, भोलि पनि बढ्यो भने मात्रै हामी किन्छौँ, भोलि बढ्ने र पर्सिको 2:30 जाँदा मात्रै किन्छौँ है त। किन भन्दा यही लेभलबाट हेर्नुहोस् यहाँ माथि गएको छ, यही लेभलबाट हेर्नुहोस् माथि यहाँ गएको छ, यही लेभलबाट हेर्नुहोस् माथि यो लेभल गएको छ, ठिक छ। अब हेर्नु है, ख्याल गर्नु, यो यही कुरालाई म मिसाउँछु। यहाँ गएर हजुरहरूले के हेर्नु भन्दा चार्ट मोडमा जानु है, चार्ट मोडमा जानु, पुराना सर म्याम पनि चार्ट मोडमा जानु, त्यसपछि सिजनालिटी चार्टमा जानु हो। हामीले अघि भर्खर के हेरेका थियौँ, एचडिएल है, एचडिएल एचडिएल सबभन्दा बढी बढेको महिना कुन छ त? 2015 देखि हेर्दै जानुस् न, 15 देखि सबैभन्दा बढी बढेको महिना कुन छ त? यसमा पनि अब विन रेट निकाल्ने। विन रेट भनेको सबैभन्दा बढी बढेको छ भने त्यसमा जित्यो, घट्या छ भने जितेन। एक अब जनवरीमा हेरौँ है त, जस्ट मैले काउन्ट गर्न सिकाएँ। जनवरीमा 1 2 3 4 5 6 पटक घटेको छ, 1 2 3 4 पटक बढेको छ। भनेपछि घटाइ बढी भयो जनवरीमा, यसमा झन् बढी घटेको छ, मार्चमा झन् घटेको छ। अनि त्यसपछि सबभन्दा बढेको महिना भनेको हाम्रो कुनमा छ? डिसेम्बरमा रहेछ, हेर्नु त, डिसेम्बरमा रहेछ। जुलाईमा चाहिँ 2023मा चाहिँ घटेको रहेछ, अनि 19 र 18मा घट्या रहेछ जुलाईमा, तर त्यति बेला चाहिँ जुनमा बढ्या रहेछ। यतिखेर 2023मा 23% जुनमा बढ्या रहेछ। अब हेर्दै गर्दाखेरि हामीले क्वार्टरली रिपोर्ट सेकेन्ड क्वार्टर पछि यो बढेको देखिन्छ, थर्ड क्वार्टरमा घटेको देखिन्छ, जुलाईमा बढेको देखिन्छ, म्याक्सिमम भन्छ पर्सेन्टेजको आधारमा है, 25%, 11%, 38%, 22% यसरी देखिन्छ। ठिक छ। यसरी हजुरले के गर्ने भने माथिको चार्ट छ नि, चार्ट मोडमा गएर हेर्ने, ठिक छ है त। अब एसटिएल हामी अहिले केमा काम गरेका थियौँ? एसटिएलमा। भनेपछि यो इन्डिसिजन देखाएको छ। ल थोरै बढेको हामीले लाइन चार्टमा हेर्दै गर्दा बढेको देखाए पनि हिजो बढेको थियो, आज वात्तै बढाएर फेरि क्लोजिङ यहाँ भएको छ। डिसिजन लिने अवस्था आएन, त्यही भएर बढेको छ। तर हाम्रो सपोर्ट जोनमै यो लेभल, यो लेभल, यो लेभलबाट बढेको छ। अब एउटा अर्को स्टक हेरेर अब के गर्ने रहेछ त सपोर्ट जोनमा भन्ने कुरा थाहा भयो। अब हामी रेसिस्टेन्स सपोर्ट जोनमा जहिले पनि हामी के गर्छौँ, बाईका लागि रेडी हुन्छौँ, किन्नका लागि हामी सपोर्ट जोनमा रेडी हुन्छौँ है। भने अब किनेर मात्रै भयो त, अब बेच्नका लागि पनि रेडी हुनु पर्यो है। करुण सर बुझ्नु भएको छ? सपोर्ट जोन कोरेको बुझ्नु भएको छ?
म्याम,
ओके, नेक्स्ट हजुर
त्यो चार्ट मोड चाहिँ कहाँबाट एकचोटि देखाइदिनु नि हेर्ने तरिका।
चार्ट मोड त आइहाल्छ हजुरहरूको। स्टक चुज गर्ने, यतापट्टि हजुरले लगइन गर्नुभयो होला, चार्ट मोड भन्ने छ यता माथिपट्टि, चार्ट मोडमा जाने है। ल अब हामी किनेर मात्रै भयो त सेल पनि गर्नु पर्यो। सेल गर्नका लागि एउटा स्टक हेरौँ हामीले, जस्तो एसओएचएल मा हिस्ट्री छैन, एसएचएल हेरौँ। अब सेल गर्नका लागि हामीले के गर्छौँ भन्दा सबैभन्दा पहिला बाई गर्नका लागि घट्दै गरेको मार्केटमा भयो, सेल गर्नका लागि हामी बढ्दै गरेको मार्केट चाहियो है, बढ्दै गरेको मार्केट चाहियो है। बढ्दै गरेको मार्केटमा अब हामीले लाइन चार्ट कोर्छौँ है। लाइन चार्टमा बुझ्नुहुन्छ, बढ्दै गरेको मार्केटमा जहाँ लाइन चार्ट लगाउने, जहाँ टुप्पोबाट यसरी खस्किन थाल्छ है, बढ्दै गरेको मार्केटमा मात्रै हेर्ने सेल गर्नलाई। के गरौँ, यहाँ बढ्यो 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 बढ्यो, यहाँ एकचोटि सेलिङ छ हो, त्यसपछि फेरि यो नतोडिकन यो तोड्नु पर्थ्यो, यो लेभल देखिएको छैन। कसले प्रश्न गर्नुभयो कि के भयो?
देखिएछ म्याडम, देखिएछ।
देखिएछ नि है, ख्याल गर्नु होला है। ल, हाम्रो के भयो भन्दाखेरि यो लेभलमा हामीले बाई गर्यौं, एकचोटि यो लेभलमा हामीलाई सेल गरायो हो, त्यसपछि फेरि अर्को लेभलमा सेल गरायो। अब यो किनेको मूल्यभन्दा माथिका चुच्चाहरूमा लाइन तान्ने है, सेल गर्नको लागि, टार्गेट सेट गर्नको लागि माथिका चुच्चाहरूमा लाइन तान्ने। जस्तो अब हजुरले सोल्टी होटल किन्नुभयो रे, यहाँ किन्नुभयो भने अब पहिलो टार्गेट भनेको हिस्ट्री हेर्दै गर्दाखेरि यो मूल्य आजको मूल्यभन्दा जहिले माथि हुन्छ टाउकोमा हेर्ने है, टाउकोमा हेर्ने सेल गर्नका लागि, टुप्पोमा हेर्ने सेल गर्नलाई है। अनि त्यसपछि यो लेभल हुन्छ, यो लेभललाई पनि तोड्यो रे, माथि मार्केट गयो, अर्को लेभल तान्ने, यो लेभल तान्ने, 503 तान्ने, त्यसपछि त्यो लेभललाई पनि तोडेछ, त्यसपछि यो लेभललाई तान्ने, यहाँबाट घट्न थालेको छ नि त, त्यही भएर त्यसपछि हाम्रो यो लेभललाई तान्ने, अनि यो लेभललाई, त्यसपछि यो लेभललाई है। बढ्दै गरेको मार्केट हेर्ने, आजको मूल्यभन्दा माथि हेर्ने र टार्गेट 1 है। यो भनेको सामान्य अब 492 मा किन्नुभयो भने 500 मा लगेर त बेच्नुहुन्न, यो माइनरलाई हजुरहरूले स्किप गरिदिने है, माइनरलाई स्किप गरिदिने, 500 मा त बेच्नुहुन्न, यो माइनरलाई। मेन भनेको पहिलो भनेको यो आउँछ 509 आउँछ हैन। अब यो पनि थोरै प्रफिट भयो, किन भन्दा मैले यहाँ जुम गरेको छु कि त्यही भएर यहाँ ठुलो ठुलो देखिएको छ। अब 515 पहिलो भयो, 521, त्यसपछि 530, यसरी सेलिङ गर्ने हो यो लेभलमा गएर है। बाई कहाँ गर्ने? फेदमा बाई गर्ने, लाइन तान्ने, सेलिङ टुप्पोमा गर्ने। अब यही स्टक हामीलाई हेर्न पर्यो है। अब बाई गर्नको लागि मैले सम्झेको बेलामा बाई गर्नको लागि सबैभन्दा पहिला के के हेर्ने त भन्दाखेरि विकली क्यान्डल र डेली क्यान्डलमा ब्रोकर होल्डिङ हेर्ने, विकली र डेलीमा है। अब त्यो ब्रोकर होल्डिङ हेर्नुभन्दा अगाडि टप टर्नओभरमा, विकली टप टर्नओभरमा परेको छ कि छैन हेर्ने। त्यसपछि ती स्टकहरू स्टक छान्नको लागि है त, यो सबैलाई काम लाग्छ। एकचोटि हजुर कहाँ जानु भन्दाखेरि एकचोटि हजुरले सेयर संसारमा जानु ल, sharesansar.com मा जानु ल, सेयर संसारमा जानु है, sharesansar.com मा जानु है त। यहाँ गइसकेपछि हजुर मार्केटमा जानु हो, यो लेभल खुल्छ है। यो लेभल खुलिसकेपछि हजुर मार्केटमा जानु। मार्केटमा गइसकेपछि हामीले के हेर्छौँ त? टुडे सेयर प्राइस आजको देखाउँछ है त। टुडे पनि हेर्ने भने आजको देखाउँछ है। ल, टुडे सेयर प्राइस देखायो हो। अब टर्नओभर हेर्ने, यहाँ टर्नओभरमा हामीले के गर्ने? दुईचोटि क्लिक गर्ने, एकचोटि माउस किन चलेन, एकचोटि दुईचोटि हो, दुईचोटि क्लिक गर्ने हो।
अब हामीले सर्च गर्ने है। सर्च गर्दाखेरि पछि मेरो माउसले काम
हेलो म्याम।
देखिएन? ल, टप टर्नओभर भित्र कुन कुन स्टक परेका छन् त भन्ने कुरा हेर्नु पर्यो क्या। यो माइनसमा रहेछ। ल है, ल एसएनओआरएल होइन नि। ल, टप टर्नओभर भित्र टर्नओभरलाई हेर्नु है मेन। ल, टर्नओभरलाई हेर्दै गर्दा सिटी छ हो, सिटी, आरएसएमएल, एकेजेसिएल टर्नओभर भित्र परेको छ तर सेलिङ साइडतिर देखाएको छ हो। त्यसपछि एसएपिडिबिएल पनि देखाएको छ, एसओपिएल पनि देखाएको छ, शिवम पनि देखाएको छ, एनआरएन पनि देखाएको छ हो। अब हजुरले पाँचवटा टप टर्नओभरका स्टकहरू लिनु है, पाँचवटा कुन कुन रह्यो? एउटा एकेजेसिएल अनि सिटी लेख्नु ल, अहिले मलाई भन्नुपर्छ। एकेजेसिएल, सिटी, आरएसएमएल, एसओपिएल, एसएपिडिबिएल कतिवटा भयो? कतिवटा भयो?
पाँचवटा भयो।
पाँचवटा भयो है। अब हेर्नु होला है, हिजोको हेरौँ है त। हिजोको हेर्नलाई यो 25मा क्लिक गर्ने हो। हेर्नु है, हिजोको हेर्न। ल, टप टर्नओभर एसओपिएल, आरएसएमएल, एसएपिडिबिएल, एकेजेसिएल, एसबिआई रिपिट भएको छ हिजो र आजमा।
एकेजेसिएल।
3 दिनमा हेरौँ है, 3 दिनमा किन भन्दा हाम्रो 3 दिनमा किन हेऱ्यो भन्दा 3 दिनमा सेयर आउँछ कि, सेयर आइसकेपछि बेच्यो कि के गर्यो भन्ने कुरा थाहा पाउँछ। अब 24, अस्ति बिदा थियो र थिएन है, 24 तारिक हेरौँ। ल, टर्नओभरमा हेरौँ, दुईचोटि के छ? एकेजेसिएल, एसओपिएल। यहाँ माइनसमा थियो कि प्लसमा थियो त्यो पनि लेखिदिनु भएको भए हुन्थ्यो। एकेजेसिएल अस्तिको दिनमा चाहिँ प्लसमा उठाएको रहेछ होइन। अनि एसओपिएल, युएमएचएल, एसएपिडिबिएल पाँचवटा भयो। अनि साहस रहेछ हो, ठिक छ, यो भयो हो। अब हामी कहाँ जान्छौँ त भन्दा सेयर हब है त। ठिक छ, ल अब हामी त्यहाँ जानुभयो, मैले लगइन गरेको रहेनछु यहाँ है त। अरे टप टर्नओभरमा वाच लिस्ट नेप्से टप टर्नओभरमा परेको देखिन्छ होइन? एकेजेसिएल
देखिन्छ।
देखिन्छ नि है, एकेजेसिएल देखिन्छ होइन, क्वान्टिटी है। अब हेर्नु, एकेजेसिएल म्याच गरेको छ कि छैन?
64लाई नै, 64ले नै किन्ने, 64ले नै सेल गर्ने गरेको छ। ल हेर्नु, 1 लाख किता छ कि छैन?
छ म्याम।
यहाँ पनि सेम म्याच गरेको छ कि छैन?
छ।
छ है। भनेपछि एकेजेसिएल, ल हामी कुन स्टक थियो अरे दोहोरिएको छ भन्दा भन्नुहोस् त।
एकेजेसिएल नै हो।
एकेजेसिएल।
एकेजेसिएल।
एकचोटि एकेजेसिएललाई हेरौँ है त। ल एकेजेसिएल कसले किन्यो कसले बेच्यो है त, हेरौँ है त। ल हेर्नु, एकेजेसिएल 64ले नै किन्यो, 64ले नै बेच्यो। एकेजेसिएल यो भयो। अनि 56लाई बेचायो, 34ले बेच्यो, 56लाई बेचायो है, 10,000 किता। अनि त्यसपछि 56ले बेच्यो, फेरि यता किनिया थियो, यता लगेर फेरि बेच्यो, कसलाई? 28लाई बेचायो है। मैले यहाँ के देखाउँदैछु भन्ने कुरा म पूर्ण रूपमा देखाउँछु क्या है। अनि त्यसपछि 58ले 35लाई बेचायो। अब हामी 5000 भन्दा तलका स्टकहरू हेर्दैनौँ, युनिटका क्वान्टिटी बल्कमा मात्रै हेर्छौँ। 5000 भन्दा माथिका माथि युनिटमा काम भएका, भोल्युममा काम भएका मात्रै हामी बल्कमा काउन्ट गर्छौँ है, त्योभन्दा मुनि काउन्ट गर्दैनौँ, ठिक छ। भनेपछि एकेजेसिएलमा हेर्नु होला, एकदम सिरियस, एकदमै हजुरहरूले एनालाइसिस गरेर पनि अरू स्टकहरू पनि किन्न सक्नुहुन्छ। त्यसै गरी अब हामी कहाँ जान्छौँ? चार्टमा हो। चार्टमा गएर हामीले के हेर्छौँ? एकेजेसिएल, अरू पनि छ होइन 5वटा स्टक त, तर टप टर्नओभरको एकेजेसिएल है। एकेजेसिएलको हामी फ्लोर सिटमा जान्छौँ है। फ्लोर सिटमा गएर हामी बायर साइड जान्छौँ। म्याचिङ हो कि होइन? 2 लाख किता अघि देखियो कि देखिएन? उतापट्टि गएर रियालिटी त्यहाँ देखियो कि देखिएन? 64ले 64लाई नै किनाउने बेचाउने गरेको छ, हो कि नै? देखियो। अनि 56 पनि म्याचिङ गरेको छ। भनेको यहाँ किन्ने बेच्ने आफैसँग किता थुपार्ने काम भएको छ कि छैन? छ नि त है। भनेपछि अब सेलर साइड, अब सेलर साइड 64ले यो त म्याचिङ हो, यो म्याचिङ भनेपछि जोसँग थियो त्यसैसँग किता रह्यो हो। भनेपछि 58ले पनि म्याचिङ गरे रहेछ। भनेपछि अब हामी ब्रोकर होल्डिङमा जान्छौँ। अब ब्रोकर होल्डिङमा हामी विकलीमा जान्छौँ। एक हप्तामा के गरे रहेछ त? ल अघि कुन कुन ब्रोकरले के के थियो? 64ले बेचेको थियो नि त, हो। भनेपछि यहाँ त होल्डिङ भनेको एक हप्ताको भनेको त 38को, 25को र 14को रहेछ। टप 3 ब्रोकर हेर्ने हो। अब यहाँ बेचेको 50, 29, 64, 64ले केही किताब बेच्या रहेछ, 96,358 किताब बेच्या रहेछ हो। भनेपछि अरू त छैन यहाँ, 50ले बेच्यो, ल ठिकै छ। किता हेरौँ हामीले, 38का किता हेरौँ। यो कति हो? 1,39,000 हो कि 10,391? होइन, 1,03,917 हो।
1,03,000।
1,03,917, 38ले होल्ड गरे रहेछ। बेचेको मात्र 64ले 56,000 96,358 किता रहेछ होइन। भनेपछि अरू किताब त हाम्रो होल्ड नै रहेछ नि होइन, भन्न खोजेको हो।
सेलिङ जस्तो देखिने, म्याचिङ गर्ने, आफैले किता खोज्ने अनि होल्ड गर्ने अनि सेलिङ चाहिँ 15% भन्दा कम गरिदिने भयो भने त्यहाँ बायर हाबी भयो कि सेलर हाबी भयो? यहाँ खेलाडी लाग्या हो क्या त्यो। त्यस्तो बढी म्याचिङ हुन्छ नि त्यहाँ भनेको खेलाडी लागेको। अब त्यहाँ होल्ड छ, 38मा पनि होल्ड छ, 64मा पनि जम्मा 96, 2 लाखमा त एक हप्ताभित्र 3 दिनभित्र 2 लाखको कारोबार गरेको मध्ये 96,000 किता मात्रै बेचेको छ, बाँकी त छ नि त। भनेपछि त्यो कितालाई बढाएर नै बेच्छ। भनेपछि हामीसँग यदि एकेजेसिएल छ भने हामी चिन्ता लिनु पर्दैन है भन्ने कुरा यसले जनाउँछ। बुझियो?
मैले त अलिकति थियो बेचिदिएँ म्याम अस्ति।
अर्को एउटा
कतिमा बेच्नुभयो?
त्यति बेला नाफै गरेर बेच्या हुन चाहिँ।
हो, ठिक छ नि। त्यतिखेर माथि गरेर बेच्नुभयो, स्विङ ट्रेड गर्नुभयो, राम्रो भयो होइन त?
हजुर। हजुर।
भनेपछि अब अर्को ब्रोकर होल्डिङकै कुरा गरौँ एकचोटि हामीले। एनआइएमबी हेरौँ है त। अघि मैले वाच गरौँ है भनेको थिएँ नि, त्यसमा एनआइएमबी हेरौँ है त। 24 तारिक भनेपछि कहिले रहेछ? आज कति हो? 3
आज 26।
आज 26।
दिनको हेरौँ। 3 दिनको हेरौँ भनेपछि हाम्रो
आज 26 तारिक हो।
26 हो है।
हजुर।
वेनसडेतिर म्याम। 24।
ए, वेडनेसडे बुधबारको दिन रहेछ होइन? एनआइएमबी हाम्रो टर्नओभर राम्रै रहेछ होइन? भनेपछि अब यहाँ ब्रोकरतिर जाउँ है त, ब्रोकर होल्डिङतिर, मेन भनेको ब्रोकर होल्डिङतिर जाउँ। एनआइएमबी किन्नका लागि हुन्छ कि भन्ने हिसाबले यो अब सपोर्ट जोनमा आएको छ कि छैन? यो ठ्याक्कै
ठ्याक्कै सपोर्ट जोनमा छ।
ठ्याक्कै सपोर्ट जोनमा छ नि है। यो लेभलमा जुन एकुमुलेसन फेज थियो, एकुमुलेसन भनेको किता उठाउने बेला यो जुन साइडवेजमा थियो नि, यतिखेर एकुमुलेसन फेज थियो, थोरै घटेर फेरि माथि गएको, यहाँ थोरै घटेर यही फेजमा आएको छ नि है। हो, अब यसलाई फ्लोर सिटमा हेरौँ। एनआइएमबी ल हेर्नु, एनआइएमबी को 47ले 58लाई बेचेको छ है त। बायर साइड हेरौँ, क्वान्टिटी हेरौँ, 5000 भन्दा बढी माथिका किताहरू हेरौँ। टप हेरौँ है त। 6 नम्बरले किने रहेछ 17%, 9400 आजको मात्रै हो यो। 58ले किने रहेछ। अनि 4 नम्बर ब्रोकरले किने रहेछ है, 4 58 6। अब यतापट्टि सेलरपट्टि पर्छ कि पर्दैन? 4 58 कति? 4 टिप्नु ल, 4 58 6,
58 छ।
58 छ।
4 58 6 है। पहिला हामी 4मा हेरौँ है त। 4 58 6 हो।
हो म्याम।
4मा क्लिक गरौँ। 4ले 4 देख्नुभएको छ यहाँ?
छैन म्याम।
छैन, बेचे छैन। त्यसपछि 58 हेरौँ है त।
58।
58ले
58 त छ।
छले 5,000 मात्रै बेचेको छ।
58।
छ म्याम तल।
58ले 1188 किता बेच्या रहेछ जम्मा होइन? किन्न चाहिँ थुप्रै किने होइन र?
32ले बेचेको रहेछ सबभन्दा धेरै, 15,787।
कसले? अनि त्यसपछि 6 नम्बर छ नि होइन?
32।
हामी टपमा मात्रै हेर्छौँ।
6 नम्बरले 5,000 मात्रै बेचेको।
6 नम्बरमा 5000 किता बेचेको रहेछ।
छमा 5,000।
उतापट्टि जोड्नु भयो कति किता किनेको छ?
6 नम्बरले 9,400
अँ।
किनेको।
9400।
5,000 बेचेको।
भनेपछि सेलर भन्दा बाहिर हाबी छ नि है।
बाहिर भयो हो।
ब्रोकर होल्डिङमा जाउँ अब।
होल्डिङमा 58ले 5588।
मन्थली होइन, विकली हेरौँ। ल हेर्नु, हाम्रो टप ब्रोकर मध्ये कुन कुन थियो एनआई उसमा?
458 4, 458 6।
4 नम्बर पर्यो कि परेन?
4 नम्बर पर्यो।
पर्यो। 58मा छ?
58 नि पर्यो।
छैन।
छैन, 58
58 छैन।
4 58 6, 6 नम्बर पर्यो? छैन।
छ पनि छैन।
छैन, 6 पनि छैन, 58 पनि छैन।
सेलरमा 4 58 6 छ।
एकछिन म्याम।
सेलरमा 58 छ।
छैन छैन।
छैन। भनेपछि यो बायर हाबी हो कि सेलर हाबी हो? सेलर।
बायर हाबी।
बायरले एक्ट गरिरहेछ। अब यसलाई हजुरले मन्थलीमा हेर्नु। अब यसमा डेली पेड भर्सनको आउनुपर्छ। डेलीमा, डेली हो अघि हेर्नु, विकली भयो, फेरि मन्थली। मन्थलीमा पनि त 4 नै आयो नि, होइन र? 4 57 38 मन्थलीमा नि सेम आयो होइन र? ल, 4 58 6 कतै छ?
छैन।
छैन। भनेपछि यसमा केही न केही छ है। त्यही भएर यो स्टकलाई अब कमर्सियल ब्याङ्क हेर्दै गर्दाखेरि अब कमर्सियल ब्याङ्कमा त धेरै त बढ्दैन होइन, नाफा धेरै खान्छु चाहिँ नसोच्ने होइन, तर सेफ तरिकाले गर्नको लागि यी रणनीतिहरू अपनाएर अगाडि बढ्यो भने पक्कै पनि केही न केही दिन्छ जस्तो लाग्यो है मलाई। हाम्रो एनआइएमबी थियो होइन। अर्को स्टक कुन थियो टपमा? ल हेर्नु, ठ्याक्क उसमा छ। अब यहाँ थोरै वेट गरेका छन् क्या, यहाँ आएर म किन्छु भनेर यो लेभललाई 185लाई वेट गरेका छन्। अब यसको बढ्ने भनेको त अब 200, 206, हेर्नु न मूल्य 232, 248, अनि मूल्य पनि त कम मूल्यको छ नि त, एकदमै कम मूल्यका स्टकहरू यति बढ्नु भनेको राम्रै हो। यदि राम्ररी बनाएर यो 58 नै हाबी भएको छ भने त यहाँ पनि पुर्याउन सक्छ 295 है, 100 रुपियाँ बढ्यो।
आरएसएमएल हेरौँ न म्याम।
आरएसएमएल होइन?
हजुर।
ल, आरएसएमएल, आरएसएमएल घटिरहेछ, डाउन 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 गइरहेछ, सेलर हाबी छ। एकैछिन हेरौँ है त।
दुई दिन जानु पर्यो।
अब
हजुर।
फ्लोर सिट हेरौँ यसको। ओके, यो त 77ले नै गरे रहेछ है, 77 बाई रहेछ। ल, 77 77 बाई रहेछ, कति पर्सेन्ट रहेछ त भन्ने कुरा। ल बायर साइड हेरौँ। ल म्याचिङ छ कि 77ले त 60 म्याचिङ गरिसकेको छ होइन, 55%, 17,363। अनि त्यसपछि 45ले 14,058, 14,000 होइन 1300।
1400, 1300।
अनि हामीले हेर्दाखेरि बल्कमा हेर्छौँ किता
5000 भन्दा माथिको,
5000 भन्दा माथि भने 77 रहेछ होइन। अब डेट हेरौँ, लगातार 3 दिनको हेरौँ है त हामीले हिजोको है त। यहाँ डेट चेन्ज गरिदिने। हिजोकोमा के थियो त? यहाँ खेल खेलिरहेछ। ल हेर्नु आज, ल हेर्नु 77 हेरौँ है त। 77 कति? 339 किता बायर साइड राखेको छ। यो खेल हो है, यसलाई हामी अब सेलर साइड 77। सेलै गरे छैन त हिजो है, अस्तिको कुरा हेरौँ है त। 3 दिनमा हामी सेयर आउँछ। अस्तिको कुरा बायर साइड, बायरमा 58ले खेल खेल्या रहेछ अस्ति। ल हेर्नु, यति 4499 त 25ले पनि खेल खेल्या रहेछ। 58 25 75 हो, आफै किन्ने आफै बेच्ने हाईमा। ल कहाँ पुग्यो फेरि? 24 तारिकमा होइन, हाम्रो बायर साइड कुन कुन छ? 24 तारिकमा त किनेको रहेछ नि उसले 77ले। यो 24 तारिकको होइन र, एक दिन दुई दिन तिन दिन। ल 23 तारिककै हेरौँ। हेर्नु 64ले गर्नु गरेको छ, हेर्नु म्याचिङ है।
3,79,000।
56ले गरेको छ, 38ले यति भए। अब सेलर साइड हेरौँ है त। 64ले नै बायर साइड 64 कति छ? 44। सेलर भनेपछि आफैले किन्ने आफैले बेच्ने गरिरहेछ यसले है। 64ले खेल खेलिरहेछ। 58ले कति थियो? 4.49, बायर साइड 4.3932। यो पनि आफै किन्ने आफै बेच्ने गरिरहेछ 38ले। अब ब्रोकर होल्डिङतिर जाउँ। त्यसपछि हामी मन्थली हेरौँ पुरो। 58ले होल्ड गरेको छ कति? 6,98,745 किता। अनि यो सेल गर्ने 77 64 कतैमा छ? 64ले 2 लाख
77 चाहिन्छ।
सेल गरे रहेछ होइन मन्थलीमा, आफैलाई सेल गरे त थियो नि। अब विकलीमा हेरौँ। विकलीमा 38ले यत्रो किता होल्ड गरेर रहेछ, 1,03,917 किता। 38 25 14 सेलर छ, 38 25 14। 64को खेल चाहिँ के रहेछ? 64को खेल चाहिँ सेलिङतिर रहेछ, म्याचिङ गरे तापनि। तर 58को र 38को खेल चाहिँ के रहेछ? बायर साइडतिर रहेछ। यति कुरा बुझियो। कुनमा? आरएसएमएल है।
म्याचिङ
हजुर हजुर, म्याचिङ भनेको त्यही किता किन्ने त्यही किता बेच्ने, किन्ने बेच्ने,
प्राइस बढाउनलाई त्यस्तो गर्छ म्याम।
ओ प्राइस गडबड गर्नलाई खेल खेले हो त्यो है। भनेपछि